आदरणीय साथीहरू नमस्कार। म रामचन्द्र बस्नेत यतिखेर हाम्रा समाजमा घटेका विभिन्न समसामयिक घटनाक्रमहरूलाई लिएर सानो कहानीका साथ हरेक साता उपस्थित हुने बाचाका साथ यो कार्यक्रम अगाडि बढाउन गइरहेको छु। आज हामी विभिन्न समसामयिक विषयवस्तुहरूलाई उजागर गर्नको लागि एउटा सानो कथा, लघुकथा यहाँहरूमाझ लिएर आएको छु। कथा सुरु हुन्छ यसरी। धुवाँ धुलो अनि चित्कारमय वातावरण अनि व्यस्त जिन्दगीको तीखो जटारोले थकी रातको अन्तिम प्रहरमा बिछोनीमा ढले। अफिसको महिनाभरिको लक्ष्य, पढाइ अनि भविष्य, परिवारको जिम्मेवारी सायदै भुल्न सक्थे होला। गाउँको चिसो र कलकलाउँदो पानी, भन्ज्याङ डाँडाको शीतल हावा अनि घरअघि दुधिलाको बोटमा गीत गाउने साना चराहरूको सुमधुर सङ्गीत। विकास र समृद्धिको नाममा चटक्क मातृभूमि छाडेर सहर बस्दाको पीडा कसलाई हुन र? चिन्तै चिन्ताको बीच कतिखेर निदाउन पुगेछु पत्तै भएन। एका बिहानै सिरानी नजिकै राखेको घडीले टिनिनी घन्टी हान्दा मात्र ब्युँझेछु। हतार हतार कलेजको लागि तयार हुन थाले, तर आज घरको परिवेश फरक थियो। फेसबुक र युट्युबबाट फुर्सद नपाउने सानो भाइ आज बिहानै बुबासँग समाचार हेर्दै थियो। मोबाइल फोन हेरेपछि खाना खान समेत भुल्ने भान्जो पनि दिदीको काखमा हाँस्दै उफ्रिरहेको थियो। हरेक घन्टा सिरियलको कहानी सुन्ने आमा आज भान्सामा नास्ता बनाउँदै हुनुहुन्थ्यो। एकाएक घरभित्रको मौसम बदलिएको देख्दा आफ्नै आँखालाई विश्वास भइरहेको थिएन। घरको मौसमभन्दा पहिले कलेजको लागि ढिला भइसकेको कारण हतार हतार नास्ता नै नलिई कलेजतर्फ लाग्न खोजेँ। तर म के देख्दैछु? मोबाइलबाट आँखा ननिकाली गेट खोल्ने पाले दाई आज हातमा चियाको कप लिएर हँसिलो मुहारले मलाई हालचाल सोध्दै थिए। करिब 9:30तिर कलेजबाट फर्किँदा घरको अवस्था अझ हेर्न लायक थियो। एक आपसमा बोल्न समेत गाह्रो मानेर म्यासेन्जरमै म्यासेज पठाउने मेरो परिवार आज एकैसाथ खाना खाइरहेका थिए। यस्तो दृश्य सायदै कहिले देखिन्थ्यो। पछिल्लो पटक दसैँको टिकाको दिन गाउँमा यसै गरी बसेर खाना खाएको याद आयो। झट्टपट्ट खाना खाएर अफिसतिर लागे। दिनभरको अफिसको कामबाट थाकेर बेलुका घर फर्कँदा अर्को अन्यलमा परे। जन्मदिनमा मैले किनिदिएको त्यो सानो साइकलमा भान्जोलाई राखेर छतमा खेल्दै थियो सानो भाइ। हातमा पत्रिका लिएर चियाको चुस्की लिँदै कुर्सीमा ढल्किएका थिए बुबा। आमा र दिदी अचारका लागि मुला र लप्सी काट्दै हुनुहुन्थ्यो। पछि थाहा भयो कि यो सब कुराको कारण रहेछ आज घरमा इन्टरनेट चलेकै रहेनछ। दर्शकवृन्द, आज एक दिन मात्र इन्टरनेट नचल्दा यहाँ एक आपसमा महिनौँदेखिको कुरा र भावहरू साटिए। मनको बोझ सबै उत्रिए जस्तो लाग्यो। यसको मतलब यो पनि होइन कि हामी प्रविधिको प्रयोग नै नगरौँ, तर प्रविधिको प्रयोग गर्दा परिवारलाई चाहिँ नभुलौँ। हस्त साथीहरू, यो हाम्रो समसामयिक घटनाक्रमलाई लिएर लेखिएको सानो लेख थियो। तपाईँले पनि आफ्नो लेख मालिका मिडियामा प्रस्तुत गर्न चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा आएको इमेल आइडीमा पठाउन सक्नुहुनेछ। र यस्तै घटनाक्रमहरू हामी बारम्बार यहाँहरूमाझ लिएर आउने नै छौँ। अहिलेको लागि भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। आजको लागि यति नै, धन्यवाद।